ओके ल, आज चाहिँ हामी के गर्छौँ भने के विषयमा छलफल गर्छौँ भने मल्टिपल टाइम फ्रेम एनालाइसिस।
हजुर सर।
मिन्स यहाँ हामीले यदि यहाँ टाइम अप्सन हेऱ्यौँ भने यहाँ जुन हजुरको डेली भनेर लेखेको हुन्छ नि डिफल्टमा, यहाँ चाहिँ हामीले ट्याक्क क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो कति टाइम छ हेर्नु त, सेकेन्ड्सदेखिबाट मिनट्सदेखिबाट लिएर घन्टादेखिबाट लिएर अनि त्यसपछि डेली अथवा 2 दिनको होइन, त्यसपछि 3 दिनको, 4 दिनको, 1 हप्ताको, 2 हप्ताको होइन भनेको यसरी चाहिँ 3 मन्थसम्मको डाटा मिल्दो रहेछ।
हजुर सर। हजुर सर।
भनेपछि यो विभिन्न टाइम फ्रेम भयो। अब यो मध्ये कुन टाइम फ्रेम चाहिँ हेर्ने भन्ने कुरा चाहिँ कन्फ्युज, अन्यल होइन, डेली हेर्ने हो कि अथवा विकली हेर्ने हो कि आवरली हेर्ने हो कि कुन हेर्ने कुन हेर्ने भनेर कन्फ्युज भइरहेको हुन्छ। सो त्यो विषयमा चाहिँ हजुरहरूलाई बुझाउन जाँदैछु है त।
हजुर सर।
हामीले के कुरा ख्याल गर्नु पर्यो भने सुरुमा टाइम फ्रेम भनेको सबै टाइम फ्रेमको महत्त्व छ। त्यही टाइम फ्रेमको प्रत्येक टाइम फ्रेमको महत्त्व भएको भएर नै यहाँनिर यत्रो टाइम फ्रेम दियो होइन, नभए त किन दिन्थ्यो होला र यहाँ।
हजुर सर।
प्रत्येक टाइम फ्रेमको चाहिँ आफ्नै आफ्नो छ र त्यसमा हामीले चाहिँ कुनलाई फोकस गर्ने भन्ने कुरा म हजुरहरूलाई सेयर गर्छु।
हजुर सर। हजुर सर।
एज अ हामी चाहिँ सर्ट टर्म मोस्टली हामी चाहिँ के हो भन्दाखेरि सर्ट टर्म ट्रेडर हो। हामीले चाहिँ के गर्छौँ भन्दा एक लेभलमा हामीले पोजिसन अथवा स्विङ ट्रेडिङ गर्छौँ। एक लेभलमा बजार घटेपछि किन्छौँ र एक लेभल राइज भएपछि त्यो एक लेभल भनेको चाहिँ अब कहिलेकाहीँ जस्तै यो चोटि बजारले 2000देखि 3000सम्म 1000 पोइन्टको मुभ दियो होइन, कहिलेकाहीँ बजारले यहाँबाट 2400देखि 2700-2800सम्मको 400को मुभ दियो, यहाँ अगाडि 1800देखि 2200सम्म 400को मुभ दिन्थ्यो होइन। सो एक लेभलमा जुन राइज हुन्छ हामी चाहिँ प्रायः जस्तो लेभल लेभलमा बुझ्ने भाषामा भन्नुपर्दा एक लेभलको राइज हामी खान्छौँ होइन।
हजुर सर।
त्यो टाइपको हामी बढी जस्तो ट्रेड चाहिँ त्यो टाइपले गर्छौँ भने कतिपय फन्डहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रेडको कुरा भयो, कतिपय फन्डहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अलि लङ रनलाई जुन चाहिँ हामी बजार तलमाथि हुँदाखेरि नचलाउने हिसाबले विशेष गरी हाम्रो नेप्सेको हकमा ब्याङ्किङ सेक्टर पर्छ त्यसमा र अथवा फन्डामेन्टल्ली स्ट्रङ अरू पनि पर्छन्। जस्तै हामीले शिवम सिमेन्ट भयो, सिमेन्टको केसमा शिवम सिमेन्ट छ, म्यानुफ्याक्चरिङमा हामीले हेऱ्यौँ भने जस्तै तल्लो लेभलमा आएको बेला एचडिएल किनेर पनि त्यसलाई लामो समय छोडिदिन मिल्यो होइन। मिन्स धेरै स्ट्रक्चर जुन चाहिँ फन्डामेन्टल स्ट्रक्चर जसको डिभिडेन्ड क्यापेसिटी चाहिँ राम्रो छ, जसले चाहिँ हामीलाई रिटर्न दिन सक्छ, ताकि त्यसलाई हामीले किनेपछि त्यसको बोनसले हाम्रो किताहरू चाहिँ मल्टिप्लाई बढ्दै जाओस्।
हजुर सर।
विशेष गरी बोनसले किता मल्टिप्लाई हुने भएको हुनाले बोनस दियोस् अथवा विदेशतिर चाहिँ क्यासलाई नै रुचाइन्छ ताकि सप्लाई किता दियो भने सप्लाई बढ्छ, क्यास दियो भने खातामा पैसा आउँछ, त्यो पैसाले अरू काम गर्न मिल्यो अथवा अरू सेयर किन्न मिल्यो। त्यो आफ्नै आफ्नै लजिक र स्ट्राटेजी छ। हामीले लङ रन र सर्ट टर्म दुइटैको लागि म हजुरहरूलाई सिकाउँछु। सुरुमा म हजुरहरूलाई जति चाहिन्छ चाहिने जति बुझे काफी हुन्छ नि त्यति मात्र कुरा भनिदिन्छु है त।
हजुर।
धेरै बुझेर पनि गाह्रो हुन्छ, जति आवश्यक पर्छ त्यति यदि हजुरहरू केही पैसा जस्तै आफ्नो पोर्टफोलियोको मानौँ 10 लाखको पोर्टफोलियो छ भने अब हामीलाई लोभ चाहिँ के लाग्छ भने 10 लाख त हो, ब्रोकरसँग उधारोमा पनि 12 लाखको 15 लाखको 20 लाखको किन्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ होइन, लोभ चाहिँ लाग्छ, त्यो अलग कुरा छ।
हजुर।
तर थ्योरिटिकल र प्र्याक्टिकल फरक बाटो हुन्छ। म हजुरहरूलाई थ्योरिटिकल हिसाबले चाहिँ जान्छु है त। एज हामीले गर्नुपर्छ खास के भन्ने कुरा चाहिँ 10 लाख छ भने कम्तीमा पनि 20 लाख 30 लाख चाहिँ यो चाहिँ पैसा मसँग छैन भनेर, अथवा 10 लाखले सुरुमा अलिकति कमाउने, मानव 12 लाख जति बनाउने, 12 लाखबाट 2 लाख चाहिँ सुरुमा छुट्याएर यसलाई चाहिँ मेरो 10 लाखको कोर क्यापिटल थियो, 2 लाख मैले प्रफिट गरेको, प्रफिट गरेको 2 लाख चाहिँ अब म इन्भेस्टमेन्टमा लैजान्छु भनेर 2 लाखलाई चाहिँ छोडिदिनुपर्छ कुनै लङ रनको लागि। मानव 2 वर्ष 5 वर्ष होइन, 10 वर्ष 20 वर्ष 30 वर्ष आफ्नो एउटा बुढेसकालको लागि भनेर त्यो फन्ड चाहिँ छोडिदिनु बुद्धिमानी हुन्छ। त्यो चाहिँ राम्रो स्टक हेरेर गर्नुपर्ने। अब त्यो जुन हामीले चाहिँ लङ रनमा हामीसँग मानौँ 1 करोड पैसा छ, 1 करोड पैसा हुनेले प्रायः जस्तो 1-1 करोड ट्रेडमा लाउँदा, हामी थोरै पैसा भएको हुनाले चाहिँ हामी ट्रेडिङमा फोकस गर्छौँ। 10-20 लाख 30-40 लाख 50-60 लाखसम्म हुनेले अथवा 1 करोडसम्म हुनेले। अब त्यहाँबाट धेरै पैसा भइसकेपछि चाहिँ कि त आफू अपरेटर बनेर कुनै स्टकलाई चाहिँ अपरेट गर्न सक्नु पऱ्यो, अपरेट गर्न नसके पनि अलिकति त्यो खेलाडी सँगसँगै आफू नाच्न सक्नु पऱ्यो, ताकि त्यसरी ट्रेड गर्नलाई, बल्कमा ट्रेड गर्नलाई। होइन भने ठुलो फन्डले चाहिँ त्यो हामीले अहिले गरे जस्तो तल किन्छु माथि बेच्छु भन्न सम्भव हुँदैन है। जस्तै इक्जाम्पल अब हामीले चाहिँ 10,000 किता 20,000 किता 50,000 किता 10,000 20,000सम्म सम्भव हुनसक्छ, 50,000 कि त 1 लाख किता कुनै क्वान्टिटी किन्यौँ अरे होइन, एउटा कुनै स्टक हामीले किन्यौँ अहिले तत्कालको लागि, ल मानौँ डिएचपिएल भन्ने स्टक छ अहिले ट्रेन्डिङ, डिएचपिएलमै हामी चल्छौँ।
हजुर सर।
हामीले 1 लाख किता चाहिँ मानौँ यसको हामीले किन्यौँ अरे। अब यो 1 लाख किता किनेर यो त मिड क्यापको स्टक हो होइन, 1 लाख सरी लो क्यापको स्टक हो। अब यसलाई चाहिँ हामीले 1 लाख किता किनेर चाहिँ हामीले यो बेच्नको लागि नै हामीलाई स्ट्रगल पर्छ र यसलाई एकुमुलेट गर्नको लागि नै हामीलाई कठिन हुन्छ क्या, जसले गर्दा यस्तो टाइपको स्टकमा छुट्टै तरिकाले चल्नुपर्छ, जुन त्यसको लागि छुट्टै ट्रेनिङहरू होइन, ट्रेनिङ भन्दा नि एक्सपिरियन्सहरू गेन गर्नुपर्ने हुन्छ। र हाम्रो अहिले टिल now मसँग टच हुनुभएको साथीहरू यो टाइपकोमा कोही हुनुहुन्न, त्यही भएर मैले यो अपरेटर साइडमा चाहिँ म गइनँ। म आफैलाई पनि एक्सपिरियन्स कम छ, तर लजिक लगाएर गर्न सकिन्छ होइन, तर त्यो मैले यो विषयमा कुराकानी गरेँ। अब हामी सिधै चाहिँ जुन हाम्रो 10-20 हजार कितासम्म किन्न सक्ने क्यापेसिटी भएको अथवा 50,000सम्म किन्न सक्ने क्यापेसिटी हाम्रो ग्रुपमा छ, त्यो त्यहाँसम्म हामी है हामीले के गर्न सक्छौँ भन्दाखेरि जुन स्टक चाहिँ मैले भने टोटल पोर्टफोलियोको 20% 30% चाहिँ लङ रनमा जानु पर्यो हो। त्यो लङ रनमा चाहिँ जस्तै हामीलाई अहिले एनआइसी एसिया ब्याङ्क किनेर छोडिदिनु मन लाग्यो केही वर्षको लागि हो, त्यो चाहिँ कहिले किन्ने भन्ने सन्दर्भमा एउटा इक्जाम्पल चाहिँ यहाँबाट म सेयर गर्न चाहन्छु। जस्तै यसको लागि हामी कहाँ जान्छौँ भन्दा मन्थली चार्टमा जान्छौँ, 1M भनेर एक महिनाको चार्ट लगाउँछौँ, ठिक एक महिनाको हामी चार्ट लगाउँछौँ र जति यहाँ अगाडिदेखिको डाटा छ म त्यहीँ गएर मात्र हजुरहरूलाई सेयर गर्छु है। अगाडिको डाटाको एक लेभलमा यहाँ हेर्नु भएकैबाट मात्र भन्नु पऱ्यो, अब यो नभएको कुरालाई जानु भएन। अब आउने पोसिबल चाहिँ म भन्छु, एक लेभलमा मजाले बढिसक्यो, बढिसकेपछि घटेर जब तल्लो लेभलमा आएर जब तल्लो लेभल मजाले खेलेको छ नि, यहाँ तल्लो लेभलमा लामो समय एउटै रेन्जमा बसेको छ नि हो, एक लेभलमा राइज भएको बजार मिन्स बुलिस यात्रा सकाएर अब हामीले चार्ट बनिसकेपछि बियरिस हो भनेर थाहा पाउने हो र बियरिस हो भनेर थाहा पाइसकेपछि बल्ल किन्ने हो त्यस्तो टाइपको स्टक, यो बुझ्न जरुरी छ।
हजुर सर। हजुर सर।
मिन्स एक लेभलमा राइज भयो, मानौ 200बाट 500 पुगेको थियो, अब 500बाट 400मा घट्ने बित्तिकै त्यो लङ रनको लागि किन्ने भन्ने होइन, घटेर त्यो 200बाट 500 पुगेको थियो नि त्यो घटेर 200-300मै फेरि आउने चान्स हुन्छ क्या बियर रनमा चाहिँ होइन हो। त्यसले गर्दा त्यस्तो अवस्थामा आइसकेपछि अथवा हामीले चार्ट हेऱ्यो भने क्लियरली चार्टमा चाहिँ एक लेभलमा घटेर त्यतैतिर साइडवेज खेल्न थालेपछि त्यस्तो स्टक्सहरू किनिदिने, किनेर अनि चुपो लाएर बसिरहने कति समयको लागि, अब हामीलाई जहिलेसम्म होल्ड गर्नु छ।
सरी।
मानौ म बुलको टुप्पोमा बेच्छु र बियरको बटममा किन्छु भन्ने सोच छ भने बुलको टुप्पो भेटिँदैन, बुलको टुप्पोको हाराहारीतिर पुगेपछि अनि त्यसपछि त्यसलाई चाहिँ सेल आउट गर्नु। बुलको इन्ड भएको कुराहरू महसुस गर्ने चाहिँ एउटा क्यान्डल स्टिक प्याटर्न हो। क्यान्डल हेर्दाखेरि जस्तै हामीले यहाँ अहिले बनिसकेको क्यान्डल हेर्दाखेरि नयाँ त कस्तो हुन्छ हामीलाई थाहा छैन, त्यतिखेर हेर्दै जाउँला। यो क्यान्डल हेर्दा चाहिँ ठुलो ठुलो बियरिस क्यान्डल बनेछ, अब चाहिँ बुल सकेछ कि क्या भन्ने खालको यसले झल्को दिन्छ। यस्तो लेभलमा हामी सेल गरौँ अथवा बजारमा हल्ला पनि भइहाल्छ होइन कि 10 तारिक कुरा आउँछ जब एकदम हाइली सबै मान्छे पोजिटिभ हुन्छ, अत्याधिक धेरै चाहिने भन्दा बढी सपनामा नै मार्केटले मार्केट देख्न थाल्छ निन्द्रामा पनि, त्यसपछि चाहिँ मार्केट चाहिँ अब क्र्यास हुन्छ अथवा बुल सकिन्छ भनेर त्यतिखेर हामीले थाहा पाउने है। र यो चाहिँ माथि गएपछि बेचिदिने एक लेभल, यदि बेच्नु छैन होइन भने किताब बढिरहन्छ अझै पनि छोडिदिँदा भइहाल्यो लङ रनमा जाने हो भने। त्यसपछि फेरि कहिले किन्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँदेखिबाट आएपछि एक लटको बियर हो कि भनेर थाहा पाउने इन्डिकेसन भनेको मैले नि तेज घटिसकेपछि जब साइडवेज बस्छ तब किन्ने भनेर एक लट यतातिर ट्राई गर्न सकिन्छ। म भने नि प्र्याक्टिकल भएर जाने हो कि यो पनि यहाँ बनिसकेको छ सिधै तल किन्नु भनेर कसरी भन्ने त, यतिखेर आउँदाखेरि त यही हो नि त हेर्ने।
हजुर सर। हो सर, हो सर।
त्यही भएर यो बनिसकेको चार्टमा पनि हामीले सिक्नुपर्छ कि यस्तो कुराहरूलाई हाइलाइट गरेर हेर्नुपर्छ भन्नुपर्छ कि त्यो सिकाउनेले, किनभने त्यतिखेरको लागि त यही हो नि त।
हजुर।
एक लेभलमा आयो, अगाडिको लो पनि ब्रेक गरिसकेको छ होइन, लिक्विडिटी लिइसक्यो, यो लेभल हो नि त पावरफुल भन्नाले एउटा पोसिबल माथितिर जान सक्ने। यस्तो लेभलमा पुगिसकेपछि एक लट फेरि बाई गरेर हेर्ने र अब यो चाहिँ माथिल्लो लेभलमै भएको हुनाले मानव आफूले सोचेको जस्तो हुँदैन भने त्यसलाई निकाल्ने अथवा एभरेज गर्नको लागि कुरेर बस्ने। अब लङ रन हो भने कुर्न मिल्यो, त्यसपछि तल आउँछ, तल आएर जब फेरि यहाँ तल्लो लेभलमा यहाँ पनि हजुरले हेर्नुभयो भने यहाँदेखिबाट यो लेभलमा ट्याक्क बक्स बनाउनु, यहाँ हेर्नुहोस् लगभग लगभग यो लेभलमा आइसकेपछि यहाँ के भएको छ, यसरी केही समय चाहिँ खेलाएको छ, ब्रेकआउट गरेर टेस्ट गरेर माथि होइन।
साइड।
त्यो जब एक लेभलमा चाहिँ यहाँ आएर त्यो एउटा सेन्टिमेन्ट अथवा हुन्छ त्यतिखेर चाहिँ हामी सक्छौँ।
हजुर सर।
यसलाई भल्युम एनालाइसिस पनि गर्न सकिन्छ होइन। चाहिँ यदि भल्युमको कुरा हेऱ्यो भने भल्युम ड्राइएस्ट हुन्छ अरे है, ड्राइएस्ट हुन्छ अरे। अब यो मैले त हेरेको थिएन यस्तो कुराहरू होइन।
त्यो भल्युम चाहिँ ड्राई हुन्छ होइन। त्यो भल्युम ड्राई भएपछि स्क्रिन ठुलो सानो गरेर ओके, यो भयो। अब त्यसपछि हामीले हेऱ्यौँ भने के छ भन्दाखेरि अब यसमा यहाँ त्यो तलतिर एकुमुलेट, त्यसपछि फेरि यहाँदेखिबाट बजार एक लेभल माथि जान्छ अनि माथि गएर अनि त्यसपछि त्यो स्टकहरू होल्ड गर्ने, अलिअलि बढ्ने कन्फर्मेसन दियो भने थप्दै लान सकिन्छ है, सुरुवाती चरणमा थप्दै लान सकिन्छ। त्यसपछि त्यो इन्भेस्टमेन्टको स्टक पनि थप्दै लान सकियो अनि एक राइज भइसक्यो। अनि हामीले यो चाहिँ अगाडिको हाइलाई पार नगरे हुनाले यहाँ चाहिँ बेच्दैन यो चाहिँ होइन। यहाँ हेर्नु, यो चाहिँ जस्तै इन्भेस्टमेन्टको लागि भनेर लङ रनलाई किनेको स्टक जबसम्म यो हाइलाई पार गर्दैन तबसम्म चाहिँ यो कुरा चाहिँ
ए हजुर।
किनभने लङ रनको लागि भनेर किनेको छ भने अब यसलाई बेच्न त जरुरी नै छैन नि होइन। यो हाईलाई पारै गरेको छैन भने बेच्दैन। त्यसपछि इम्पल्सिभ माथि गएर जब यहाँ गएर मात्र घट्न सुरु, जब घट्न सुरु गर्छ त्यसपछि फेरि एक लेभलमा बजार घट्छ। यो पनि हजुरले हेर्नु भने ट्याक्कै क्यान्डलले कन्सोलिडेट भएको देखाउँछ कि यहाँ हेर्नु, जब एक लेभलमा घटिसकेपछि यही आसपासमा क्यान्डल बनाएछ कि छैन हेर्नु त।
छ सर, छ सर।
जब यस्तो किसिमको प्याटर्नहरू बन्न थाल्छ त्यसपछि फेरि एकुमुलेट होइन। अब यहाँ हेर्नु न, यो अलिकति घट्ने बित्तिकै एकुमुलेट गर्ने कि नगर्ने भन्ने सन्दर्भको कुरा जुन आएको थियो नि अघि, जस्तै मैले यहाँदेखि अघि नै यहाँ पनि एकुमुलेट गर्नुपर्छ भनेको थिएँ, त्यो गर्नै पर्छ।
हजुर सर। हजुर।
किनभने जहाँबाट बढ्न सुरु गरेको थियो लगभग त्यतितिर आउँछ भनेर यदि हामीले कुरेर बस्यो भने त जस्तै यो त भर्खरै घट्न सुरु गरेको छ, अझै यत्रो यहाँबाट बढेको अझै तलतिर आउला भनेर कुरे भए त छुट्ने रहेछ नि त। त्यही भएर मार्केटमा ठुलो कुरा गरेर हुँदैन, कुरा ठुलो होइन काम ठुलो गर्नु पऱ्यो।
हजुर।
यो यहाँ कि जस्तै यो लेभलमा यहाँ हामी फेल भयो, आफूले गरेको सधैँ मिल्छ भन्ने कहाँ हुन्छ र?
हजुर सर।
मार्केटमा सबै कुरा थाहा हुने भए त सबै मान्छे यहीँ लागिहाल्थ्यो नि होइन।
हो र सर। हजुर। हजुर सर।
मार्केटमा त हरेक कुरा हरेक पल गाह्रो छ। त्यही भएर यहाँ पनि एकुमुलेट गर्ने हो, मिल्दैन ठिक छ, तल आउँछ स्टप लस हानौँला, फेरि तल किनौँला होइन, अथवा एभरेज गरौँला लङ रन आउनु। अनि फेरि यो आउँछ एक लेभलमा, यहाँबाट चाहिँ फेरि यस्तो इम्पल्सिभ रूपमा माथि गयो भने हामी किन्दैनौँ। एक लेभलमा मन्थली रूपमा यस्तो बनाइसकेपछि एकचोटि घट्न सक्छ भनेर आकलन हामीले गर्छौँ होइन। त्यो हजुरहरूलाई एक्सपिरियन्स बढ्दै गएपछि यो त टाइम फ्रेम त हरेकमा एउटै हुन्छ, त्यही भएर बिस्तारै एक्सपिरियन्स बढेपछि थाहा अनि यसरी गर्छौँ। अब यहाँबाट चाहिँ बिस्तारै त्यही लेभललाई ब्रेकआउट गरेर फेरि टेस्ट गरेर माथि गइसक्यो पोर्टफोलियो राइज गर्नु, त्यस्तै माथितिर अब सेल भइहाल्छ होइन। क्यान्डल हेरेर मन्थली रूपमा त प्रायः जब बियरिस क्यान्डल बन्छ तब घट्छ। यहाँ नि हेर्नु न, बियरिस क्यान्डल बनिसके एउटा बन्न सुरु भएपछि घटाएको छ प्रायः जहाँ पनि हेर्नु न होइन, त्यो त्यस्तै इन्डिकेसन।
हजुर।
अब त्यसपछि हजुरले यहाँ के हेर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ फेरि माथितिर सेल आउट गरिसकेपछि फेरि यसको फर्दर बाई कहाँ हुन्छ भन्दाखेरि यहाँ तल आयो, यो पनि 1800 देखि 2200मा हेर्नु त लामो समय कन्सोलिडेट गरेन यहाँ हेर्नु त मजाले जब साइडवेज बस्न थाल्छ लङ रनलाई एकुमुलेट गर्ने, त्यसपछि फेरि यो यहाँबाट चाहिँ यसरी माथितिर जान्छ।
हजुर सर।
यो यसरी चाहिँ हामीले बुझ्नु पर्ने है। यसरी चाहिँ गएपछि यो एकुमुलेसन भयो।
हजुर।
अब थप्न पऱ्यो भने थप्ने, होइन भने चाहिँ चुप लाएर त्यो एकुमुलेसन। अहिले एकुमुलेसनमा भएको स्टक्सहरूलाई चाहिँ एकलट एकछिन ल एकुमुलेट भइसकेपछि चाहिँ अनि ओके। सो हामीले एकुमुलेसनको कुरा चाहिँ बुझ्यौँ होइन, लङ रनको कुरा चाहिँ हामीले बुझ्यौँ होइन त।
हजुर सर।
हो, यो कुरा बुझ्ने है, यो इन्भेस्टमेन्टको लागि भयो। अब इन्भेस्टमेन्टको लागि मन्थली टाइम फ्रेम जाने, मन्थली टाइम फ्रेमको डाटा हेरेर मैले भनिहालेँ जब एक लेभलमा राइज हुन्छ, राइज भएपछि यसो क्यान्डल स्टिक हेरेर सेल गरिदिने, अनि त्यसपछि जब एक लेभलमा तल खसेर चाहिँ साइडवेज बस्न थाल्छ, कन्सोलिडेट भनेको साइडवेज हो, जब साइडवेज बस्न थाल्छ, साइडवेज बस्न एउटै रेन्जमा होइन, एउटा क्यान्डल बन्छ त्यही क्यान्डलभित्र अरू क्यान्डल।
हजुर सर। हजुर सर।
बियरिस भने चाहिँ कस्तो हुन्छ भने घट्दै जान्छ, एउटा क्यान्डल अर्को क्यान्डल तल तल झरेपछि हेर्नु नि यो चाहिँ बियरिस भयो होइन। जब यो क्यान्डल बनेपछि यही क्यान्डलको साइड साइडमा क्यान्डलहरू अरू बन्छ नि, त्यसपछि त्यसलाई चाहिँ साइडवेज भन्ने कि।
हजुर सर।
यहाँ हेर्नु यता बियरिस थियो, एउटा क्यान्डलभन्दा अर्को क्यान्डल तल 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 खस्दै, यहाँ हेर्नु न कस्तो मजाले खस्दै आइरहेको थियो, अनि यहाँ यसरी खस्दै आएर, तर जब यो क्यान्डल बन्यो त्यसपछि क्यान्डलको साइज पनि सानो सानो र एउटै रेन्जमा घुमिरहेछ भने त्यसलाई चाहिँ हामी साइडवेज मार्केट।
हजुर सर।
त्यो साइडवेज मार्केट आएपछि बियरिसमा जब मार्केट साइडवेज बस्न थाल्छ त्यसपछि अर्को भनेको यसो रिट्रेसमेन्ट होइन, कतिको फल भएको छ, बढेको कति पर्सेन्ट जति त्यो हेर्ने। अर्को भनेको अगाडिको पहिलाको लेभल्सहरूलाई टेस्ट गर्ने, जस्तै इक्जाम्पल यो चाहिँ घटेर आएछ एक लेभलमा हेर्ने हो भने जब अगाडिको बुलको टप छ नि, अगाडिको बुलको टप पछि गएर त्यसकै यसको फेदमा आइसकेपछि भन जुन अगाडि बुल थियो मानव त्यो support becomes the resistance, resistance becomes the support भनेको जस्तो क्या।
हजुर सर।
पहिलाको यो चाहिँ टार्गेट भयो भन्नाले एउटा सप्लाई थियो, त्यो सप्लाई डिमान्डमा टर्न हुन्छ नि, हो फर्स्ट इन्ट्री त्यतातिरबाट स्टार्ट हुन्छ कि भनेर सकिन्छ। यही केस यतापट्टि रिपिट भएको छ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ। ट्याक्क पहिला चाहिँ जहाँनिरबाट फर्काएको थियो, पछि जहाँबाट सप्लाई आयो त्यही नै डिमान्ड भयो।
हजुर सर।
सो अहिलेको मार्केटमा पनि हजुरले हेर्नु, पहिलाको जहाँनिरबाट चाहिँ सप्लाई आएको थियो रहेछ, अगाडिको जहाँनिरबाट थियो त्यहीँबाट चाहिँ भएको छ, सिक्रेट भएको हो कि होइन?
हजुर सर।
हामीले हेऱ्यौँ तिन ठाउँमध्ये दुई ठाउँमा चाहिँ यहाँ र यहाँ चाहिँ अगाडिको जुन पुलको टुप थियो, टप थियो होइन, लगभग बियरको बटम त्यही आसपास।
हो सर, हो सर।
त्यो अब अर्कोचोटिलाई नै हामीलाई के काम लाग्छ नि, यहाँबाट मानव बजार फुस्केर माथितिर गयो भने नेक्स्ट एटेन्डमा कति माथि जान्छ त्यो चाहिँ हेर्नु पर्यो।
हजुर।
अनि राम्रै माथि गएर चाहिँ तलतिर झऱ्यो भने लगभग लगभग यही आसपासतिर, यो मैले टपमा लगाएँ, यो चाहिँ यही आसपासतिर आयो बटम लाग्छ हेर्न।
हजुर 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 सर।
यो एउटा चाहिँ बेसिक भयो। यो चाहिँ मन्थली टाइम फ्रेम, यो चाहिँ के को लागि भन्दा
लङ टाइमको लागि, इन्भेस्टमेन्टको लागि।
इन्भेस्टमेन्टको लागि हो, लङ
हजुर।
यो भयो। अब हामी डे टु डे ट्रेड गर्छौँ भने अथवा हामीले मैले अघि भने एक लेभलको पोजिसन स्विङ खान खोज्छौँ भने अघि नै भनिहालेँ, हामी के गर्छौँ भने एउटा राई खान खोज्छौँ। एक लेभलमा जुन जुन बढेको छ नि, जस्तै यो एक लेभलमा बढ्यो, यो एक लेभलमा बढ्यो, अहिले फेरि एक लेभलमा बढ्दैछ, हामी यो कहाँसम्म पुग्छ त्यहीँ गएर बेच्ने नै, यो एक लेभलमा बढ्यो हामीले त्यहाँ बेच्ने नै हो होइन। एक लेभलमा चाहिँ जुन बढ्छ अथवा घट्छ त्यस्तो टाइममा चाहिँ कसरी ट्रेड गर्ने भन्ने सन्दर्भमा यसको लागि हजुरहरूले के हेर्नु पऱ्यो भने विकली टाइम फ्रेमलाई अलिकति रिफरेन्स लिन सक्नुहुन्छ होइन। विकली टाइम फ्रेम वास्तवमा यो भनेको लङ रन पोजिसन हो होइन, एकदम लङ भिजनको लागि हेर्ने हो। तर कम्पेरिटिभली मन्थली टाइम फ्रेमलाई, विकली टाइम फ्रेमलाई वान विक भनेको अथवा बेटर चाहिँ डेलीमै हजुरले लिन सक्नुहुन्छ। र यो एनालाइसिस गर्ने चाहिँ डेलीमा विकलीलाई रिफरेन्स लिएर विकलीमा के कस्तो छ हेर्दै डेलीमा र इन्ट्री र एक्जिट कन्फर्मेसन चाहिँ लोवर टाइम फ्रेम भनेको 15 मिनटको टाइम फ्रेम कन्फर्मेसन, 15 मिनटबाट चाहिँ टाइमको कन्फर्मेसन इन्ट्री र एक्जिटको, र एनालाइसिस चाहिँ केमा गर्नु पर्यो, डेली बेसिसमा।
हजुर।
डेली क्यान्डलमा एनालाइसिस गर्ने, 15 मिनटमा गएर चाहिँ के गर्ने, इन्ट्री र एक्जिट गर्ने, र 15 मिनटमा इन्ट्री र एक्जिट।
ल ल।
र 1 घन्टाको टाइम फ्रेम पनि हामीसँग छ। 1 घन्टाको टाइम फ्रेमलाई रिफरेन्सको, 1 घन्टालाई रिफरेन्स लिनुहोस्, analysis on daily time frame, 1 घन्टालाई reference, 15 minute चाहिँ इन्ट्री र exit, 5 minute for live chart. Live chart हेर्ने, फेरि भन्छु सुन्नु, लाइभ चार्ट हेर्ने 5 मिनटमा जस्ट यहाँ हजुरहरूले ट्याक्क एकचोटि छोइदिनु होइन, यसरी मैले जहाँसुकै माउस जहाँसुकै राख्नुहोस्, एकचोटि यो टच गरिदिनुहोस् है, अहिले एक क्लिक गर्नुहोस् भन्नु खोजेको मैले ल्यापटपबाट, एक क्लिक गर्नुहोस्।
हुन्छ।
एक क्लिक गरेपछि चाहिँ यहाँनिर 5 लेखिदिनु, त्यो किबोर्डमा भएकोमा, यता न्युमेरिकल भ्यालुपट्टिको होइन है, जुन हाम्रो अल्फाबेट छ नि एबिसिडी भएको, त्यसको माथि त्यहाँ 5 भन्ने छ, 1 2 3 4 5 0सम्म छ। सो यो चाहिँ यहाँबाट 5 थिचिदिनु, उतापट्टिबाट थिच्यो भने लाग्दैन है। सो यहाँ 5 थिचिदिनुहोस्, 5 थिचेर अनि इन्टर हानिदिनुहोस्। यसरी 5 मिनट हामी लाइभ मार्केट जस्तै 11 बजेदेखि 3 बजीसम्म चाहिँ यो लाइभ मार्केट हेर्छौँ, के के भइरहेछ, कस्तो भइरहेछ। 5 मिनटको एनालाइसिस डेली टाइम फ्रेम 1 र डी लेख्नुहोस्, डेलीलाई 1 र डी लेखेपछि डेली टाइम है, डेली टाइम फ्रेम। हजुरलाई हप्ताको चाहियो भने 1 विक भन्छ, WEEK, so डब्लुमा थिच 1 W एक हप्ताको। एक महिनाको चाहियो भने एक महिनाको यम, मन्थको यम। सो 1 मिनट गर्नु पऱ्यो भने चाहिँ एक मात्र थिच्ने है, मिनट भने चाहिँ एक मात्र। अघि मैले 5 मिनटको भनेको थिएँ नि, त्यो 5 मात्र थिच्ने हो। 15 मिनटलाई 15 मात्र लेख्ने, इन्टर हान्ने। 1 घन्टालाई 1 घन्टा भनेको यच आवर, यसरी
हरि सर, यो माथि उसमा आवरलीमा जानु, डेलीमा गइसकेपछि त्यो सबै अघि तपाईँले टाइम फ्रेम देखाउनु भयो नि, त्यहाँ छ, तर त्यसलाई चाहिँ त्यो स्टारमा उ गरिसकेपछि आफसे आफ आउँछ सर।
सबै त्यहाँ उ गर्ने भन्नुभयो हो। यो मैले बुझेँ। यसरी यो माउस धेरै लामो बनाउन त्यो जरुरी छैन क्या, खास गर्ने चाहिँ यो यसरी हो, अहिले मैले भने जसरी यो माथिबाट होइन कि अहिले मैले भने जसरी इन्टर हानेर गर्ने हो।
अँ अँ अँ।
खास स्पेसिफिक रुल हामीले गर्ने चाहिँ त्यस्तो। अब त्यहाँ माथि लेखेर त्यहाँ कतिचोटि माउस त्यहाँ लाने के, माउस त्यहाँ लाने क्लिक गर्ने होइन, त्यो गर्नु त्यो झ्याउ हुन्छ।
म चाहिँ त्यो चाहिँ जहिले पनि त्यहाँ लगाइरहेको छु सर।
त्यही भएर सर्टकट गर्ने हो कि, जस्तै 5 थिच्यो इन्टर हाने एकैचोटि भयो नि त, यो माउस यहाँ पुऱ्याउने यताउति गर्नु परेन।
हजुर सर। हजुर सर।
त्यसरी एनिवे आफूलाई जुन सजिलो लाग्छ त्यो गर्नु।
Thank you sir.
अब मल्टिपल टाइम फ्रेम एनालाइसिसको फाइदा के हो भन्ने सन्दर्भमा मैले भनिहालेँ, डेलीमा लङ रनलाई मन्थली र विकली हेर्नुहोस्, कुरा खत्तम। मन्थ अथवा विक उस्तै उस्तै हुन्, गर्नुहोस्। त्यसपछि एनालाइसिस डेलीमा गर्नुहोस्, अनि डिफ्रेन्स 1 घन्टाको लिनुहोस्, 15 मिनट कन्फर्मेसन लिनुहोस्, 15 मिनट जब क्यारेक्टरहरू चेन्ज हुन्छ, त्यो अस्ति नै हायर हाईको सिरिज बन्दै गइरहेछ कि लोवर लोको सिरिज बन्दै गइरहेछ त्यो हेरेर त्यो अनुसार गर्नुहोस्। र त्यसपछि 5 मिनट लाइभ मार्केट। तर एउटा कुरा ख्याल गर्नुहोस्, जुन हाम्रो कन्सेप्ट छ नि, प्रत्येक कन्सेप्ट चाहिँ इच एन्ड एभ्री टाइम फ्रेमको लागि एउटै हो। डेलीको लागि जे हामीले पढ्छौँ त्यही कुरा चाहिँ मन्थलीमा पनि लागु हुन्छ, विकलीमा पनि लागु हुन्छ, अनि त्यसपछि डेलीमा पनि लागु हुन्छ, 15 मिनटमा लागु हुन्छ, 5 मिनटमा, इभन अन 5 मिनट, 5 मिनटमा पनि त्यही कुरा लागु, सबै टाइम फ्रेममा एउटै कुरा लागु हुन्छ।
हजुर। हजुर सर। हजुर सर। हजुर सर।
यो बुझ्न जरुरी। र अर्को के कुरा बुझ्न जरुरी छ भने सानो टाइम फ्रेम बन्दै गएपछि याद राख्नु होला, 5 मिनटको क्यान्डल चाहिँ 60 के अरे 3टा बनेपछि बल्ल एउटा 15 मिनटको क्यान्डल बन्छ।
हजुर सर।
5 मिनटको क्यान्डल 3टा बन्नु पर्यो, बल्ल एउटा 15। जस्तै हामीले 5को 3टा क्यान्डल, अब 5को 3टा क्यान्डल भनेको 15को एउटा क्यान्डल, अब 15को 4वटा क्यान्डल बनेपछि बल्ल 1 घन्टाको एउटा क्यान्डल बन्छ, त्यो ख्याल गर्नु।
हजुर सर।
1 घन्टाको 4वटा क्यान्डल, फेरि 1 एचको 4वटा क्यान्डल बनेपछि बल्ल डेली क्यान्डल बन्छ। डेली क्यान्डल चाहिँ यो डेट वाइज रूपमा हप्ताको चाहिँ यसले चाहिँ 7वटा क्यान्डल काउन्ट गरेर हप्ता निकाल्दैन, ट्रेडिङ डेज गरेर चाहिँ हप्ता निकालिदिन्छ।
हजुर।
क्यालेन्डर अनुसार आइतबारदेखि बिहिबारसम्म, शनिबारसम्म, त्यो बिचमा एक दिन मात्र कारोबार भए पनि एउटा क्यान्डल, एक दिन पनि कारोबार भएन जिरो क्यान्डल, क्यान्डलले आउँदैन, अथवा 5 दिन कारोबार भएको छ भने पनि एउटा क्यान्डल। त्यसले चाहिँ टाइम बेसिसमा जुन हाम्रो क्यालेन्डरमा फिक्स सेड्युल हुन्छ चल्ने त्यो अनुसार।
हजुर।
जस्तै मानौ मैले भने एक दिन पनि चलेन क्यान्डल बन्दैन, एकैचोटि अर्को हप्ता बन्यो, एक दिन मात्र कारोबार भयो त्यही एक दिनको कारोबारलाई एक हप्ता है। सो त्यही भएर भल्युम एनालाइसिसमा इरर आउँछ
हजुर। हजुर सर।
बिदाको बेला यताउति होइन, त्यो 5 कारोबार, त्यसले गर्दा भल्युम।
हजुर सर।
अब हप्ताको क्यान्डल चाहिँ 4वटा 5वटा होइन, युजली बिदा परेन भने 5वटा क्यान्डल एउटा भन्छ, अनि 4वटा 5वटा क्यान्डल हप्तामा, अब मानव 4वटाभन्दा बढी बन्ने कुरो भएन, 4वटा क्यान्डल बनिसकेपछि चाहिँ
मन्थली क्यान्डल.
है यसरी चाहिँ 4वटा 4.5।
हजुर सर।
अब कसरी जाउँ भन्दाखेरि अब यसपछि बुझ्न पर्ने सुरुमा याद राख्नुपर्ने कुरा, सबै टाइम फ्रेममा एउटै स्ट्राटेजी लागु हुन्छ र एउटा टाइम फ्रेम अर्को टाइम फ्रेमसँग पुरा क्लोज रिलेसन हुन्छ।
हजुर सर।
र मैले सबै टाइम फ्रेममा एउटै हुन्छ भनेर भनिरहँदाखेरि एउटा याद राख्नुपर्ने, जस्तै डेली टाइम फ्रेममा जस्तै विकली टाइम फ्रेममा गयो, विकली टाइम फ्रेममा गयो भने मार्केटले चाहिँ यहाँदेखिबाट यहाँसम्म गयो, एउटा पनि इन्ड्युसमेन्टलाई देखिँदैन। मार्केटमा त buy only after the inducement भन्ने गरेको थियो, हो कि होइन?
देखिँदैन। हजुर सर। हजुर सर।
मैले त जहिले भन्दाखेरि इन्ड्युसमेन्ट पछि मात्र बाई गर्नुहोस् भनेर भने होइन त, हो।
हो र, हो सर।
तर यहाँ त इन्ड्युसमेन्टै नलिकन मार्केट माथि जान खोजेको छ, फेरि यसो हेर्दाखेरि यसलाई नै पार गर्छ जस्तो देखाएको छ। अनि इन्ड्युसमेन्ट लिन आउने हो भने नि इन्ड्युसमेन्ट एकैचोटि यहाँ तल मात्र छ, यो टप लगाउनुभन्दा अगाडिको लेफ्ट साइडको जुन फर्स्ट लो छ, पहिलो पुल ब्याक ब्रेक गर्ने हो भने यहीँ आउनु पऱ्यो, जुन असम्भव जस्तो
हजुर। हो सर। हो सर।
यसो हेर्दा असम्भवै छ कि।
हो सर।
सो यस्तो असम्भव भएको कुरा अब कसरी गर्ने, गाह्रो कुरा। त्यही भएर बुझ्न पर्ने कुरा के छ भने एउटा टाइम फ्रेम चाहिँ एउटा टाइम फ्रेममा बनेको क्यान्डल स्टिक अर्को टाइम फ्रेमको लागि आधार बन्न सक्छ
हजुर।
र हामीले हाम्रो सेटअप चाहिँ यदि 5 मिनटमा मात्र बनेको छ, 5 अलि फास्ट हुन्छ, 15 मिनट्समा मात्र हाम्रो सेटअप बनेको छ, 1 घन्टामा मात्र हाम्रो सेटअप बनेको अथवा डेलीमा मात्र हाम्रो सेटअप बनेको छ, त्यसलाई नै आधार मानेर।
हजुर सर। हजुर सर।
जस्तै 1 घन्टाको चार्टमा लिक्विडिटी लिइसकेको छ भने डेलीमा लिन आउँछ भन्ने जरुरी छैन। फेरि एकदम मैले भन्दैछु, भनेको कुरालाई एकदम ध्यान, यदि डेली आवरली टाइम फ्रेममै लिक्विडिटी लिइसकेको छ भने डेली टाइम फ्रेममा लिन आउनै पर्छ भन्ने छैन।
छैन।
मार्केटलाई चाहिने भनेको मेन चिज लिक्विडिटी हो। आवरली टाइम फ्रेममा लिक्विडिटी लियो, उसलाई पुगिसक्यो, अब ऊ माथि अथवा आफ्नो डिरेक्सन त्यतातिर जाने। अनि हामी डेलीको लिक्विडिटी लिन्छ कि भनेर कुरेर बस्यौँ भने हामी ट्र्यापमा पर्छौँ।
15 मिनटमा सर? हजुर सर।
सो यहाँ मल्टिपल टाइम फ्रेमको एनालाइसिस किन जरुरी छ भने जुन टाइम फ्रेममा भए पनि हाम्रो सेटअप यदि क्याच हुन्छ भने, विशेष गरी हामीले फोकस गर्छौँ डेली 1 घन्टा 15 मिनट, विकली, मन्थली यस्तोहरू फोकस गर्ने हो। त्यो त लङ रन हेरिँदैन, त्यो विकलीसम्म हेरिँदैन। त्यो कुनै पनि टाइम फ्रेममा यदि हाम्रो चाहिँ लजिक लागिसकेको छ भने इन्ट्री।
हजुर सर।
र मैले भने एउटा टाइम फ्रेममा बनिरहेको, जस्तै यहाँदेखिबाट यहाँसम्म चाहिँ बिना इन्ड्युसमेन्ट मार्केट माथि गएको छ होइन, सिङ्गल ल्यागमा चाहिँ इन्ड्युसमेन्ट लिक्विडिटी नै क्रिएट नगरी।
हजुर सर।
तर यही कुरालाई यदि हामीले डेलीमा गएर क्रिएट गऱ्यो भने, यहाँ हेर्नु त, डेलीमा गएर हेर्दा त्यो मार्केटले इन्ड्युसमेन्ट एक ठाउँमा क्रिएट गरेर मार्केटले चाहिँ अब मानौ मार्केट चाहिँ कहिलेकाहीँ के भइदिन्छ भन्दा अलिकति भनेको कुरालाई ध्यान दिनु। मार्केटले मानौ 15 मिनट्समा कहिलेकाहीँ चाहिँ के भइदिन्छ, बुलिस भइदिन्छ, मार्केट चाहिँ डाउन साइडमा गइरहेको हुन्छ, ओभरअल मार्केट चाहिँ घटिरहेको हुन्छ यसरी, तर 15 मिनटमा बुलिस भइदिन्छ। जस्तै सिनारियो म हजुर देखाउँछु, जस्तै यहाँदेखि यहीँसम्म आउँदा यो एउटा टप यहाँ, त्यसपछि यहाँदेखि यहाँसम्म बटम यो, बटम यो हो।
सर हो सर हो।
अब यहाँदेखि यहाँ ओभरअल हामी बियरिस छौँ होइन, तर यहाँनिर यदि हामी 15 मिनट्समा गयौँ भने यहाँ के भइदिन्छ भन्दा यदि हामी यहाँ कतिपय केसमा यहाँ अगाडि हेर्नुहोस्, हेर्नुहोस्, अब यहाँ एकचोटि ध्यान दिनु हो।
हजुर सर।
सुनिरहेको छु, सुनिरहेको छु।
ओके, प्रतिक्रिया दिँदै जानु होला। हाम्रो यहाँनिर टप लागेको छ हो,
हुन्छ सर, हुन्छ। हजुर सर।
यो टप लागिसकेपछि मार्केट यहाँ नै घट्दै आउने क्रममा यहाँ एउटा लो क्रिएट गर्यो होइन,
हजुर सर।
यहाँ लो क्रिएट गर्यो, अनि लो क्रिएट गरिसकेपछि
हजुर सर।
यहाँनिर लो क्रिएट गर्यो, यहाँ लो क्रिएट गरेपछि यहाँनिर चाहिँ गएर यहाँ लो क्रिएट गर्यो, अनि यहाँनिर गएर चाहिँ यसले के गर्यो, लोवर हाई क्रिएट।
हजुर सर।
यहाँनिर चाहिँ यसले लो क्रिएट गर्यो, यहाँनिर चाहिँ यसले के गर्यो, लोवर हाई क्रिएट। त्यसपछि यहाँबाट घट्दै आयो, फेरि यहाँनिर आएर अर्को एउटा नयाँ लो क्रिएट गर्यो। यो त लो त हजुरहरूले मार्किङ गर्न जानिसक्नु भएको एउटा लो लोवर हाई क्रिएट।
हजुर सर।
हेर्नुहोस् त, यहाँनिर आएर लोवर हाई क्रिएट गरे, थिच्दो यहाँनिर चाहिँ लोवर हाई क्रिएट भयो, अघि भएन भयो नि।
हजुर सर।
त्यसपछि फेरि हेर्नुहोस् त एकचोटि, फेरि यहाँनिर यहाँबाट तल आयो, यहाँनिर एउटा लो क्रिएट भएको छ। ओके, अर्को लो क्रिएट कहाँनिर भएको, यहाँनिर भएको छ, यहाँनिर एउटा लो क्रिएट भयो।
त्यही नै हो सर।
त्यसपछि धन्न यो लेभलमा यसलाई एक्सिट गरेन रहेछ, यसलाई एक्सिट गरेन रहेछ, त्यही भएर यो चाहिँ धन्न। त्यसपछि फेरि यहाँबाट हामी खोज्दै गयो भने हेर्नुहोस् अर्को नयाँ लो चाहिँ कहाँ बनाएको छ, यहाँ बन्यो। अनि यो बन्नुभन्दा अगाडि यहाँ पनि बनाएको थियो रहेछ, यहाँ बनाएको छ।
भनेको छ कि छैन?
हो सर। छ सर।
अनि फेरि यसलाई ब्रेक गरेर तल झरिसकेपछि त यो त लोवर हाई क्रिएट हो यो। अब कहिलेकाहीँ के भइदिन्छ भने यहाँ नि यो मार्केट त जब यो एउटा कन्फर्मड हाई थियो, कन्फर्मड हाईलाई पार गरेर बजार माथि चढिसकेपछि के हुन्छ? यो कन्फर्मड हाईलाई पार गरेर बजार माथि चढेपछि यो हायर हाई हुन्छ कि हुँदैन?
त्यो
यो हायर हाई हो कि होइन?
क्यारेक्टर चेन्ज हुन्छ।
क्यारेक्टर चेन्ज होइन?
हजुर, क्यारेक्टर चेन्ज।
क्यारेक्टर चेन्ज हुँदा हुँदै पनि बजार घटेर कहाँ आयो हेर्नु त। क्यारेक्टर चेन्ज हुँदा फेरि यहाँ तल ब्रेक गरेको गरेन, लोवर लोको कन्टिन्यू गरेको कि गरेन, डाउन साइडकै मार्केट कन्टिन्यू गरेको कि गरेन?
गऱ्यो sir.
What is the reason behind this? यो किन त यस्तो? अब हामीले 15 मिनटको चार्ट हेरेर चाहिँ यदि हामी ट्रेड गऱ्यौँ भने यहाँनिर ट्र्यापमा पऱ्यो कि परेन? यो करेक्सन सुन्नु न, यो त यो चेन्ज अफ क्यारेक्टर भइसकेपछि यता अगाडिसम्म लोवर लोको मार्केट थियो, किनभने एउटा लोभन्दा अर्को लो तल, यो लोभन्दा यो लो तल, यो लोभन्दा यो लो तल, यो लोभन्दा यो लो तल आइरहेको थियो।
पऱ्यो सर।
तर योचोटि माथि जाँदाखेरि त अगाडिको हाईलाई पार गरेर माथि गएपछि त यहाँ त चेन्ज अफ क्यारेक्टर भयो कि भएन? यसले त मार्केट त अब चेन्ज गर्यो नि त डिरेक्सन भनेर यदि हामी बाईमा बस्यौँ भने यसले त फाइनली के गरिदियो, यो लोलाई नै ब्रेक गरेर तल झऱ्यो।
भयो सर, भयो। फेरि ब्रेक गरिदियो सर।
हो, यसको लागि चाहिँ मल्टिपल टाइम फ्रेम एनालाइसिस चाहिँ जरुरी छ। यदि 15 मिनटमा चाहिँ यसले क्यारेक्टर चेन्ज गरिरहेछ भने एक घन्टामा के भइरहेछ त त्यो हेर्न जरुरी छ। एक घन्टामा के गरिरहेछ त है, एक घन्टामा के गरिरहेछ, एक घन्टामा पनि यसले के गरेछ, इन्ड्युसमेन्ट, एक घन्टामा यसले के गरेछ, एक घन्टामा त यो कन्फर्म लो होइन, यो त जस्ट के छ इन्ड्युसमेन्ट हो। यो लो लगाउनुभन्दा यो हाईहरू भनेको जस्ट एक घन्टामा इन्ड्युसमेन्ट लियो, इन्ड्युसमेन्ट लिएर तल झर्छ। हामीले खास लिक्विडिटी लिएपछि मात्र बजार चल्छ भनेको थियौँ नि, एक घन्टामा यो लिक्विडिटी लिने गएको भने यदि यही कुरालाई यदि हामीले डेली टाइम फ्रेममा लग्यो भने जस्ट डेली टाइम फ्रेममा चाहिँ के मात्र भएको छ, डेली टाइम फ्रेममा जस्ट एउटा एउटा इन्ड्युसमेन्ट मात्र क्रिएट भयो। हजुरले याद गर्नुभयो होला, लोवर टाइम फ्रेममा चाहिँ वास्तवमा त्यो ट्रेन्ड बनाउँदै हिँडिरहेको थियो। 15 मिनटमा जुन अघि हामीले हेऱ्यौँ नि, त्यहाँनिर त यो ट्रेन्डै बनाउँदै हिँडेको थियो हो कि होइन? लोवर हाई लोवर लोको सिरिज बनाउँदै हिँडेको कि होइन? अघि हामीले जुन मार्किङ गऱ्यौँ लोवर हाई र लोवर लोको सिरिज बनाएको होइन त्यसले, त्यही यहाँसम्म हेर्नु न, यहाँदेखि यहाँसम्म जति मैले मार्किङ गरेको छु, lower low lower high lower lower high lower low अलिकति बिग्रियो होइन, त्यसपछि फेरि लोवर लो होइन बिग्रियो रहेछ, lower high lower low lower low lower high lower low lower यहाँ फेरि lower low lower high lower low होइन लोवर हाई।
हो सर। हो सर।
ओभरअलमा त एउटा टाइम फ्रेममा चाहिँ सिरिज बनिरहेको हुँदो रहेछ नि त, त्यो अर्को टाइम फ्रेमको लागि चाहिँ के भइरहेको हुन्थ्यो रहेछ, इन्ड्युसमेन्ट भयो। जस्तै डेली टाइम फ्रेममा यो के भयो त, it was just simply the inducement हो कि होइन, एउटा चाहिँ लिक्विडिटी मात्र बन्द हो।
हो सर।
यसको लागि multiple time frame, lower time फ्रेमको structure हेर्ने अनि हामी अगाडि बढ्ने। अब जस्तै यहाँ म हजुरहरूलाई सेयर गर्न चाहन्छु, त्यही एक घन्टाको टाइम फ्रेममा चाहिँ मार्केटले चाहिँ सानो इन्ड्युसमेन्ट लियो भने हामी लो कन्फर्म भयो भनेर भन्छौँ। वास्तवमा त्यो लिक्विडिटी ग्र्याब गर्न मात्र गएको हुनसक्छ, लिक्विडिटी लिनको लागि मात्र हिँडेको। त्यही भएर एक घन्टामा चाहिँ मार्केटले क्यारेक्टर चेन्ज गर्यो भनेर डेलीमा खुसी भइहाल्ने, अनि 15 मिनटमा चाहिँ क्यारेक्टर चेन्ज गर्यो भनेर आवरलीमा खुसी भइहाल्ने, त्यो टाइपको प्याटर्न चाहिँ गर्नु। मेन क्यारेक्टर चेन्ज हामीले हेर्ने भनेको डेली टाइम फ्रेममा क्यारेक्टर चेन्ज हुन्छ त्यतातिर। त्यो मल्टिपल टाइम फ्रेम एनालाइसिसको बढी महत्त्व भनेको चाहिँ केमा बुझ्नु पऱ्यो भने एउटा टाइम फ्रेममा जुन एउटा ट्रेन्ड बनिरहेको हुन्छ, विशेष गरी मैले हजुरहरूलाई आउँदाखेरि भिडियो मल्टिपल टाइम फ्रेम त्यहाँ हेर्नु भएको थियो भने मैले क्लियर इक्जाम्पलहरू त्यहाँ सबै इलुस्ट्रेट गरेँ। एउटा टाइम फ्रेमको चाहिँ प्याटर्न स्ट्रक्चर चाहिँ अर्को टाइम फ्रेमको लागि इन्ड्युसमेन्ट भइरहेको हुन्छ भन्ने कुरा जोडेको छु। जुन हाम्रो मार्केटको जुन मेन स्ट्रक्चर छ नि, मेन स्ट्रक्चर मानौँ यहाँदेखिबाट यहाँसम्म छ अरे ल, मानौँ 2000 देखि 3000कै मार्केटको कुराकानी गरौँ भने यो आवरली टाइम फ्रेममा जाँदाखेरि यसरी अलिकति यतिको प्याटर्न बनाएर गएको होला ल होइन, यस्तरी गएको होला आवरली टाइम फ्रेममा हो।
अनि यदि 15 मिनटको यही चार्ट 15 मिनटमा यही चार्ट हेर्दाखेरि यहीँदेखि यहाँ पनि त एक गएको हुँदैन, 15मा पनि त स्ट्रक्चर बनाउँदै गएको हुन्छ, हो कि होइन?
हो सर, हो।
यसरी गएको हुन्छ 15मा यसरी गयो होला, घट्दा पनि एकैचोटि नघटेर यसरी घट्यो, फेरि बढ्दा यसरी बढ्यो। यो डायग्राम कोरेको छु कि छैन मैले मल्टिपल टाइम फ्रेममा? यो होला।
कोर्नु भएको छ सर।
ल हेर्नुहोस्, त्यो हेर्नु त एउटा टाइम फ्रेममा आखिर ओभरअल बजार त अस्तिको मुभ 2000देखि 3000सम्म गएको हो नि। मन्थलीमा हेर्नु न, मन्थलीमा एउटै क्यान्डल छैन, वान मन्थमा त एउटै क्यान्डल छ नि। हजुरले हेर्नुभयो भने वान मन्थमा हेर्नु त 2000देखि 3000को यही क्यान्डल हो। यो क्यान्डल हेर्नु त वान मन्थको, यहाँ माथि हेर्नु त यो क्यान्डलको मैले रिडिङ त्यहाँ माउस राख्दैछु, रिडिङ हेर्नु त आफैले कहाँ छ यो क्यान्डलको लो 2030 हो, 2030 हो,
हो सर, हो।
हाई भनेको 2791 हो। ल हेर्नुहोस्, 2000देखि 2800सम्म त एकैचोटि पुगेको रहेछ नि। तर यही कुरा डेली टाइम फ्रेममा हेर्दाखेरि यहाँ कति बिचबिचमा बेरिस क्यान्डलहरू बन्दै पुगेको थियो, यहाँ यत्रो ठुलो पनि फल। यही कुरा एक घन्टामा हेऱ्यौँ भने एक घन्टामा अझै योभन्दा फरक, एक घन्टामा यही कुरालाई एक घन्टा अर्को 2000देखि यसरी गएको, अलिकति बढ्ने तल 2000 यसरी माथि फेरि अलिकति यसरी गएर होइन। यही कुरा यदि हामीले विकमा हेऱ्यौँ भने इम्पल्सिभ रूपमा बेरिस क्यान्डल मात्र एउटा बेरिस एकरो रूपमा ओभरअलमा त आखिर एक मन्थको क्यान्डलमा त एउटै मुभ रहेछ नि होइन। विकलीमा जाँदाखेरि यत्रो धेरै क्यान्डल बन्यो
एउटै मौको सर।
भनेपछि यसरी बुझ्नु पऱ्यो, एउटा टाइम फ्रेममा चाहिँ एउटा प्याटर्न छ भने अर्को टाइम फ्रेममा गएर अर्कै खालको सेटअप चाहिँ जुन मैले ओभरअल मुभ यही टाइपको हो। त्यो बिचमा त्योभन्दा यो main time frame biggest time frame यो, त्योभन्दा कमको टाइम फ्रेममा यसरी दुईवटा तिनवटा मुभ हो, त्योभन्दा अझै सानो टाइम फ्रेम यो होला, अझै योभन्दा नि कम टाइम फ्रेममा जाने हो भने यो भित्र पनि यहाँदेखि यहाँसम्म पुग्दा पनि अर्कै खालको इन्टरनल स्ट्रक्चर ओभरअलमा यसरी। र मैले भनिहालेँ एउटा टाइम फ्रेममा चाहिँ यसरी बजार हिँडिरहेछ, अर्को टाइम फ्रेममा त जुन यो ट्रेन्डै बनाउँदै घटेछ नि त, यहाँदेखि यहाँसम्म हेर्नु त, यहाँदेखि यहाँसम्म तल करेक्सनको मुभ त एउटा ट्रेन्ड बनाएर घटेछ कि छैन? किनभने यो lower high lower low lower high lower low बनाएको नि त होइन, एउटा सिरिजमा घटेको छ टप घटेको। यो भनेको एउटा लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ अर्कोको लागि एउटा चाहिँ मुभ हुनसक्छ। यसको चाहिँ बियरिस मुभ, यसको एउटा करेक्सन मात्र भयो, यसको एउटा बुलिस मुभ, यसको एउटा र्याली भयो कि। यसरी चाहिँ टाइम फ्रेमलाई कम्बाइन्ड। र मेन चिज भनेको लिक्विडिटी हो। कुनै पनि टाइम फ्रेममा यदि यसले लिक्विडिटी ग्र्याब गरेको हुन्छ भने त्यो चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। जस्तै अहिले बजार माथितिर जानलाई डेली टाइम फ्रेममै लिक्विडिटी लिएको छ हो। यहाँ हेर्नुहोस् त, यसको यहाँनिर यो क्यान्डलको डेली टाइम फ्रेममै लिक्विडिटी। अब यहाँ हेर्नुहोस्, त्यसपछि यो त एउटा यसले लिक्विडिटी यो तल पोइन्टमा दिएछ, त्यसपछि यहाँदेखि यहाँसम्म गयो कतै पनि यसले लिक्विडिटी ग्र्याब गरेको छ त डेली टाइम फ्रेममा?
हो सर।
हेर्नु त कहीँ पनि इन्ड्युसमेन्ट ल्याएको छ त?
छैन सर।
यहाँबाट तल आउँदा यो लो ब्रेक भएन, यहाँबाट तल आउँदा यो ब्रेक भएन, यहाँबाट तल आउँदा यो ब्रेक भएन, यहाँबाट तल आउँदा यो ब्रेक भएन, अहिले कहीँ पनि ब्रेक भएको छैन।
छैन सर।
तर यही कुरा यदि हामी गएर आवरली टाइम फ्रेममा हेऱ्यौँ भने आवरली टाइम फ्रेममा पक्कै पनि लिक्विडिटी लिएको हुनु। ल यहाँ हेर्नुहोस्, मार्केट चल्नको लागि मैले के भन्ने गर्छु, मेन चिज लिक्विडिटी हो भन्ने गर्छु। यसले यो टप लगाउनुभन्दा अगाडिको लो भनेको यो इन्ड्युसमेन्ट हो। इन्ड्युसमेन्ट लियो कि लिएन? लिक्विडिटी यहाँ लियो,
लियो सर।
यसले यसको लिक्विडिटी लियो। लिक्विडिटी लिएपछि फेरि यहाँबाट तल आयो, यो पटक तल आउने क्रममा यहाँ लिक्विडिटी, अब लिक्विडिटी नलिकन चाहिँ के मार्केट माथितिर जान नपाउने हो भन्ने सन्दर्भमा एक लेभलमा जुन लेभलसम्म फल भएको छ नि त्यो करेक्सनको पनि नेचर हेर्नु। र अर्को कुरा भनेको यसरी पनि हुन्छ के। जुन हाम्रो अर्डर ब्लक छ नि, order flow, order block हो, यदि हाम्रो अर्डर फ्लोमा ट्याप गरेर चाहिँ हिँड्छ भने त्यसलाई हामीले भ्यालिड मान्छौँ।
हजुर सर।
यसले अर्डर फ्लोलाई चाहिँ यहाँ ट्याप गरेर त्यसलाई पनि हामी करेक्सन पुरा भएको यो चाहिँ यस्तो। तर यही कुरालाई यदि हामीले लगेर 15 मिनट्स टाइम फ्रेममा हेऱ्यौँ चाहिँ लिक्विडिटी लिएको हुन्छ। 15 मिनट 15 हेर्नु लिक्विडिटी, यो इन्ड्युसमेन्ट, यो लिक्विडिटी लियो, इन्ड्युसमेन्ट लियो, इन्ड्युसमेन्ट। यो त एउटा पावरफुल लेभल थियो। किन पावरफुल भन्दाखेरि यसले चाहिँ अगाडिको लिक्विडिटी ग्र्याब गरेको जोन हो यो, हो अन्त यो लिक्विडिटी ग्र्याब गरेको जोन रहेछ।
सर।
त्यो लिक्विडिटी ग्र्याब गरेको जोन भएको यो पावरफुल जोन रहेछ। सायद यही मुभबाट चाहिँ यो यसमै टेकेर गएको ओभरअलमा इन्टायर अर्डर फ्लो टच गरेर यसरी
सर यसमा सानो सानो सर यो सानो मुभको लिक्विडिटी लिएर पनि त्यत्रो ठुलो र्याली लिएको छ नि सर यसमा, होइन सर?
जान्छ सर, जान्छ मार्केट। यसमा हाम्रो खास के हेर्नु पऱ्यो भने यसमा हामीले मार्केटको सेन्टिमेन्टले धेरै कुरो फरक परिरहेको हुन्छ कि। यसमा चाहिँ 15 मिनट मात्र लिक्विडिटी लिएर रहेछ, एटलिस्ट आवरली टाइम फ्रेममा लिएर। यो चाहिँ हजुरले हेर्नुभयो भने यसले 30 मिनट्समा लिक्विडिटी लिएको छ कि। खास 30 मिनट टाइम फ्रेम मैले हेर्दिनँ, त्यही भएर हेर्नु। अनि पछि जब यो मुभ गयो नि, मुभ गएपछि त अब अन्य एउटा एज अ होइन मार्केटमा 24 घन्टा टाइम बिताउने, फेरि यहाँ सिकाउने, त्यो हिसाबले नि मार्केटको लजिक त काहीँ न काहीँबाट खोज्नु पऱ्यो। सो त्यो लजिक खोज्दै जाँदाखेरि मैले के देखेँ भन्दा 30 मिनट्समा चाहिँ लिक्विडिटी लिएको रहेछ।
सर।
र अघि भर्खर मैले हजुरहरूलाई भनिसकेँ यो कुरा, फेरि यहाँ 30 मिनट्समा लिएको देखेर आफ्नो कुरा परिवर्तन गरेको भनेर नभन्नु, त्यही भिडियोमा नै भनेको छु मैले, कुनै पनि टाइम फ्रेममा लिक्विडिटी लियो भने त्यसलाई आधार मान्नु भनेको थिएँ नि होइन। कुनै पनि टाइम फ्रेममा लिक्विडिटी लिएपछि त्यो सक्सेस हुन्छ भन्नाले त्यसको काम पुरा जुन हाम्रो सेटअप छ, सेटअप चाहिँ बन्यो भनेर बुझ्नु पऱ्यो।
हो सर, हो सर।
यसले 30 मिनट्समा लिक्विडिटी लियो अनि त्यसपछि यो चाहिँ 30 मिनट त्यो पाइयो जान। मैले आवरली टाइम फ्रेममा 1 एचमा चाहिँ हेरिरहेको थिएँ होइन, आवरली टाइम फ्रेम हेर्दा यसले लिक्विडिटी लिएको थिएन, त्यही भएर मैले चाहिँ के सोचिरहेको थिएँ भने यत्रो तल आइसकेपछि प्रायः लिक्विडिटी नलिकन हिँड्दैन कि मार्केट। त्यही भएर एकातिर अर्डर फ्लोमा भएको हुनाले यहीँबाट पनि माथितिर जाला भन्ने डाउट थियो, त्यही माथि यहाँ लामो समय साइडवेज बस्यो, यसले गर्दा माथितिर जाला। अर्को तलतिरको बायस चाहिँ कसरी हुन्थ्यो भने यत्रो घट्यो, लिक्विडिटी काहीँ पनि छैन, यो आफैमा लिक्विडिटी हो, यही लिक्विडिटी लिएला भन्ने सोच यसले लिएन होइन।
हो सर।
यो चाहिँ मार्केटमा चाहिँ सेटअप बनिसकेपछि त्यो जुन अर्को च्याप्टरमा छ सिङ्गल क्यान्डल अर्डर ब्लक, खास यो जुन क्यान्डल बनेको छ नि यो भनेको सिङ्गल क्यान्डल अर्डर ब्लक हो र सिङ्गल क्यान्डल अर्डर ब्लक भनेको मोस्ट पावरफुल हो। त्यही भएर यो मोस्ट पावरफुल क्यान्डल बनिसकेपछि यही लेभलबाट, अनि यो मोस्ट पावरफुल हुँदा हुँदै किन चाहिँ यो भिडियोमा अथवा हाम्रो डिस्कसनमा किन हाइलाइटमा आएन, सिङ्गल क्यान्डल अर्डर ब्लक चाहिँ कहिले मात्र भ्यालिड हुन्छ भन्दाखेरि लिक्विडिटी लिएपछि मात्र भ्यालिड हुन्छ। अनि यसले लिक्विडिटी पनि ल्याएको थिएन आवरली टाइम फ्रेममा, त्यही भएर यो चाहिँ मैले छलफल न, तर 30 मिनट्समा लिक्विडिटी लिएपछि 30 मिनट्सबाट यो भ्यालिड, 30 मिनटकै चार्टबाट के यो डेली चार्टमा यो भ्यालिड देखाउन मिल्दैन 30 मिनट चार्ट। यदि लिक्विडिटी नलिकन single candle order block valid हुने भए त यहाँ पनि बनाएको थिएन, यहाँ पनि हेर्नु त लो स्विप गरेर माथि क्लोज गरेको छैन त यो क्यान्डल छ नि त होइन।
गरेछ सर।
यो गर्दा खोइ त मार्केट माथि गएन त, फेरि सधैँ जानुपर्छ र भन्ने कुरा होला, रियाक्सन पनि त खासै ठुलो आएन नि त। त्यही भएर लिक्विडिटी ग्र्याब गरिसकेपछि मात्र र हामीले हेर्ने भने यसरी। अब अहिले बजारको यत्रो ठुलो मुभ दियो नि, यहाँ हजुरहरूले यो कुरै बुझ्नु भएको छैन क्या, यो कसरी चाहिँ यो बजार यत्रो ठुलो यहाँ लिक्विडिटी लिएन रहेछ, खास के भयो त यत्रो ठुलो बजार जान पर्ने न्युज चाहिँ के हो भन्ने सन्दर्भमा यदि कुराकानी गर्नु विकली टाइम फ्रेममा जानुहोस्, कुरा क्लियर। विकली टाइम फ्रेममा जानुहोस्, मजाले कुरा क्लियर। कसरी कुरा क्लियर हुन्छ बकाइदाको साथ। मार्केट एक लेभलमा राइज भयो, त्यसपछि यहाँ आएर घट्यो, घटिसकेपछि यहाँ के भएको छ भनेर यदि हजुरले हेर्नुभयो भने ट्याक्कै यहाँदेखिबाट यहाँसम्म पुग्यो, यहाँसम्म पुग्यो,
पुग्यो सर, पुग्यो।
कोरेरै देखाउँछु। यहाँबाट मार्केट सुरु भयो, यहाँसम्म पुग्यो, त्यसपछि त्यो मार्केट घटेर यहाँ तल आयो, त्यसपछि उहाँसम्म पुग्यो।
पुग्यो, पुग्यो, कोर्नु पर्दैन सर। पुल ब्याक दियो। पुल ब्याक सर, फेरि गयो। हजुर सर, त्यहाँबाट फेरि पुल ब्याक आयो।
अनि मार्केट यहीँबाट माथि किन जान सकेन, किन तल आयो भन्ने सन्दर्भमा मार्केट लिक्विडिटी नलिकन हिँड्दैन के सर। अब यहाँ हेर्नुहोस्, यो टप लागिसकेपछि यो टप लगाउनुभन्दा अगाडिको लो यहाँ छ, फर्स्ट लो, ट्याक्कै यसको लिक्विडिटी ग्र्याब गर्यो, यहाँ ट्याक्कै ग्र्याब गर्यो, यसलाई ब्रेक गर्यो कि गरेन?
हो सर, गऱ्यो सर,
यसलाई ब्रेक गर्यो।
गऱ्यो सर, ग्र्याब गर्यो।
लामो समय साइडवेज पनि बस्यो, एकुमुलेसन मजाको एकुमुलेसन हो। अघि नै मैले भन्छ नि, लङ रनमा जाने हो भने जब क्यान्डल साइड बाई साइड बस्न थाल्छ, मार्केट साइडवेज चल्छ, त्यसपछि बाई गर्ने भनेको थिएँ नि अघि होइन। मजाले साइडवेज बसेको, लिक्विडिटी लिइसकेपछि साइडवेज बसेको।
हो सर।
जब यसको लिक्विडिटी ग्र्याब भयो भनेपछि यसको इफेक्टले बजार अहिले यसरी, सिम्पल कुरा, सिम्पल भाषा यति हो। अहिले बजार माथि किन गयो भन्ने टेक्निकल रिजन यति।
मैले त्यो सोचिरहेको थिएँ सर, यो कसरी मुभ भइरहेछ यो डेलीमा भनेर सोचिरहेको थिएँ सर यस।
जस्ट विकली टाइम फ्रेममा यसले लिक्विडिटी लिएको भएर यसरी चाहिँ,
हजुर, ओके सर।
अरू केही पनि रिजन, टेक्निकल रिजन अरू केही नै। सिम्पली मार्केटमा चाहिने भनेको लिक्विडिटी हो, यसले लिक्विडिटी लियो अनि बजार यही प्याटर्नमा जानुपर्छ कि जहिले पनि एउटा लो त यसले खाएकै हुनुपर्छ। हामीले भने नि इन्ड्युसमेन्ट लिनु पऱ्यो नि त, एउटा हाई कन्फर्म गर्न त इन्ड्युसमेन्ट लिनुपर्छ भनेर त्यत्रो पढेको हो, यसले जस्ट इन्ड्युसमेन्ट। त्यो डेली टाइम फ्रेमको इफेक्टले माथि जान माथि गएकै होइन। डेली टाइम फ्रेममा त कहाँ, डेली टाइम फ्रेममा नि लिक्विडिटी त लिएको देखिँदो रहेछ होइन, मजाले एउटा ठुलै लिक्विडिटी लिएको छ। त्यही त भने लिक्विडिटी लिएपछि बजार माथि जाने हो क्या। डेली टाइम फ्रेममा हेर्दा चाहिँ यो तल्लो लेभलमा यसो जिगज्याग बस्दा कता के हो प्याटर्न भन्ने अलिक कन्फ्युज जस्तो देखिए पनि सुरुमा स्टार्ट गर्ने र नयाँहरूले त्यसरी बुझ्यो। विकली टाइम फ्रेममा जानुभन्दा कुरा क्लियर देखिन्छ नि ट्याक्क। विकली टाइम फ्रेम,
डेली टाइम फ्रेममा पनि यतापट्टि डेली टाइम फ्रेममा पनि लास्टमा त्यो एउटा लिक्विडिटी लिएको रहेछ नि सर, होइन सर?
डेली टाइम फ्रेममा नि अन्तिममा एउटा लिक्विडले, यो त डेली टाइम फ्रेमको यतिको लिक्विडिटीले यत्रो माथि लगेको होइन, यो इन्टायर लिक्विडिटीले लगेको, इन्टायर लिक्विडिटी यो यही यतापट्टिको जुन यो मैले मार्किङ गरेको लिक्विडिटी छ नि, यो लिक्विडिटी लगेको, हजुरले भनेको यो लिक्विडिटीले लगेको होइन।
लास्टमा। हो, हजुर हजुर। यो हजुर सर,
यति सानो स्विङ, यदि यो ठुलो हुन्थ्यो भने मिन्स यदि यसलाई स्विप गरेको हुन्थ्यो नि, यो तरिकाले जुन यहाँ स्विप गरेको छ नि, यसलाई स्विप गरेको भए अथवा यसलाई स्विप गरेको भए होइन, त्यसको इफेक्टले माथि गयो भन्न मिल्छ।
हजुर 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 हजुर।
अब सानो हो नि त यो त, यहाँबाट त यति त मुभ भएको छ, अनि यति सानो मुभमा यसले यसलाई चाहिँ स्विप गरेको भरमा यत्रो गयो भनेर त्यो लजिक लाउने होइन।
सानो हो सर।
हामीले यसलाई चाहिँ डेलीमा हेऱ्यो भने यतापट्टिको लोलाई यसको लिक्विडिटी लिएको भन्यो, विशेष गरी अझै विकलीमा गएर चाहिँ विकलीको यो लिक्विडिटी। यो त मैले त के अरे अनिल सरले अस्ति व्यापक रूप मार्केट तलतिर जाँदैन, ढुक्क हुनुहोस्, यो ब्रेकै गर्दैन जस्तो कहिले काहीँ कल गर्नुहुन्छ कि डिस्कस गर्नुको लागि।
हजुर सर, मेरो त सर।
भनेपछि के कुरा बुझ्नु पऱ्यो भने कुनै पनि टाइम फ्रेममा लिक्विडिटी ग्र्याब गरिसकेपछि मार्केटको मुभ हुन्छ है।
हजुर।
जस्तै एक घन्टाको चार्टमा गएर म हजुर केही सेयर गर्छु। जस्तै अहिले यो करेन्सी, जस्तै यहाँ के हुन्छ भने जस्तै मार्केट यहाँबाट यहाँ माथि गएको छ नि, माथि जाने बेलामा लिक्विडिटी यो पटक पटक भनिसकेको कुरा आज मल्टिपल टाइम फ्रेम रिपिट हुनु पऱ्यो, खास लिक्विडिटीकै कुरा। जब आवरली टाइम फ्रेममा लिक्विडिटी लियो त्यसपछि मार्केट चाहिँ प्रायः जस्तो लिक्विडिटी क्यान्डलस्टिक लिक्विड बढी जस्तो चाहिँ यो इन्टरनल लिक्विड यो यस्तो यस्तो खालको पुल ब्याक, यस्तो पुल ब्याक लाग्यो।
हजुर।
सो टाइम फ्रेमको कुरा चाहिँ यसरी बुझ्नु भनेपछि अब टाइम फ्रेमको प्रयोग चाहिँ वास्तवमा त्यो इन्ट्री मोडल्सहरू जुन अब आउने च्याप्टर 10 छ, च्याप्टर 10मा चाहिँ इन्ट्री मोडलको इन्ट्री कसरी गर्ने कुराहरू त्यहाँ छलफल हुन्छ। त्यहाँ चाहिँ 15 मिनट टाइम फ्रेम युज गर्नु, यस्तो यस्तो सेटअप बन्यो। अब अर्को क्लास चाहिँ हजुरहरूले के गर्नु भने पार्ट 11 नहेर्नु, पार्ट 10 नहेर्नु है, अब पार्ट 11 हेर्नु है। सिङ्गल क्यान्डल अर्डर ब्लक भन्ने छ पार्ट 11मा। अब सिङ्गल क्यान्डल अर्डर ब्लकवाला त्यो हेरेर इन्ट्रीवाला चाहिँ हामी लास्टमा छ है, इन्ट्रीवाला चाहिँ अलिकति लास्टमा छलफल।
ओके सर.
किन इन्ट्रीवाला किन लास्टमा छलफल गर्छ भने मार्केटमा इन्ट्री चाहिँ हामीले त्यो जुन हाम्रो सेटअप हामीले त्यहाँ पढ्छौँ होइन, त्यो अनुसार मार्केटले दिन चाहिँ दिन्छ, सबै ठाउँमा दिन्छ, तर हामी त्यो सेटअप नबनेको खण्डमा पनि इन्ट्री लिन चाहिँ सक्षम हुनुपर्छ क्या। जस्तै मार्केटले चाहिँ यहाँनिर आएर चाहिँ जब इन्ड्युसमेन्टै नलिकन बजारमाथि अनि यो मुभ त छुट्ने भयो नि त यदि कुर्यो भने, यदि हामीले त्यो सेटअप कुर्यो भने त यो मुभ त छुट्ने भयो।
हजुर। त्यही त, हजुर हजुर। त्यही त।
त्यही भएर
सर एउटा कुरो सर, अब जस्तो अब अहिले हरि सर, यो अहिले लिक्विडिटी नलिकन गएको छ नि सर मार्केट, अब पछि फल आउँदाखेरि यो लिक्विडिटी लिन त बगाइदा आउँछ होइन सर? यो लास्टको यो कति छ अहिले यो हजुरको यो यतापट्टिको हो त्यो हजुर, त्यो लिन त आउँछ नि होइन सर?
यो लिक्विडिटी लिनु है, यो लिक्विडिटी लिनु त्यसरी सोच्नु हुँदैन, त्यसरी सोच्नु भयो भने यो लिक्विडिटी लिनु है।
त्योभन्दा यतापट्टिको। हजुर हजुर
ओके, त्यो एङ्गलबाट सोच्न मिल्यो होइन, त्यो एकदम बकाइदाको साथ हेर्न ठाउँ हो।
हजुर।
तर यसमा हजुरले कसरी कुरा बुझ्नु पऱ्यो भने यसलाई चाहिँ यदि म लगेर डेली टाइम फ्रेममा चाहिँ अहिले यतिखेरको लागि चाहिँ के हुँदो रहेछ, यो अस्तिको यो लो भनेपछि पुल ब्याक हुँदो रहेछ, पुल ब्याक पछि चाहिँ यो सबै लिक्विडिटी देखिँदो रहेछ होइन। अहिले यतिखेरसम्मको लागि चाहिँ हामीले एउटा चाहिँ डिमान्ड टाइपको लेभल्स हेऱ्यो भने यो क्यान्डललाई यतापट्टि यो लिक्विडिटी हेर, यो क्यान्डल र यो क्यान्डलको लिक्विडिटी होइन, यो त सबैभन्दा लोएस्ट पोइन्ट यो छ। जहिले पनि यदि यो चाहिँ यति तिनवटा क्यान्डलको चारवटा क्यान्डलको लिक्विडिटी लिएर यो हरियो क्यान्डल माथि गएको भए चाहिँ यो पावरफुल हुन्थ्यो। अनि यो चाहिँ हरियो क्यान्डल रातो क्यान्डल जुन यो टपमा छ नि, यो क्यान्डल सुरुमा जुन बन्यो यसले चाहिँ कतिको पनि लिक्विडिटी लिएको छैन कि, अनि त्यसले गर्दाखेरि यो क्यान्डल यहाँ ओपन लिक्विडिटी छ। सो क्लोज गरेपछि यसको र यो लो र यो यतापट्टिको यो साइडको लिक्विडिटी यसले लिएपछि यो लेभलबाट अब यो आवरली टाइम फ्रेममा पर्दाखेरि कहाँनिर त्यही त हजुरले भनेको यसको लिक्विडिटी लिएर यो तल।
हजुर।
यहाँ जोड्न चाहेको कुरा के हो भने मल्टिपल टाइम फ्रेममा हजुरहरूले यदि कुनै पनि टाइम फ्रेममा लिक्विडिटी लिएको देख्नुभयो भने एक्सन लिन है। र अर्को स्मार्ट मनी ट्र्याप र म्यानिपुलेसन भन्ने जुन च्याप्टर छ त्यसमा अझै डिटेलमा यो कुराहरू छलफल होइन, त्यो मैले अहिले पनि भनिदिन सक्थेँ, तर त्यसलाई म एउटा क्लास नै किनभने त्यसमा चाहिँ त्यो छलफल गरेपछि चाहिँ अलिकति सजिलो हुन्छ। कुन एङ्गलबाट सजिलो हुन्छ भन्दाखेरि जस्तै डेली टाइम फ्रेममा इन्ड्युसमेन्ट खास त्यो डिटेलमा म भनिदिन्छु। वास्तवमा के भनेको छ भने पहिलो जुन अर्डर ब्लक भनेको चाहिँ लिक्विडिटी स्विप गरेको क्यान्डल हो। यदि यो क्यान्डल चाहिँ लिक्विडिटी अर्डर ब्लक हो भने अर्डर ब्लकमा हामी अर्डर राख्छौँ। यदि अर्डर ब्लकमा हामी बाई गरेर बस्यौँ भने यो त इन्ड्युसमेन्ट हो एक हिसाबले। पहिलो अर्डर ब्लक त
हजुर।
यो त इन्ड्युसमेन्ट हो कि यो टपको लागि यो फर्स्ट लो हो, यो त वास्तवमा ब्रेक हुने लेभल हो नि त। अनि यहाँ अर्डर बस्ने कि नबस्ने भन्ने कन्फ्युजन आउँछ।
हजुर। हजुर।
त्यही भएर त्यो च्याप्टरमा डिटेलमा त्यतिखेर अहिले चाहिँ छोडिदिनु। तर अलि स्मार्ट तरिकाले हजुरहरूलाई होइन, त्यो थ्योरिटिकल बेसिस भन्दा पनि रियल चार्टमा कस्तो पोसिबिलिटीहरू आउन पोसिबिलिटीहरू अगाडि बढ्न।
हुन्छ sir।
Multiple time frame analysis यहाँ मैले जति कुराहरू भने त्यो एकदम सटिक छोटकरीमा भनेको छु। डिटेल रूपमा चाहिँ हजुरहरूले त्यही भिडियो हेर्नु त्यहाँ हजुरहरूलाई फर्दर नलेज इन्क्रिज गर्नु छ भने आवश्यक पर्ने कुरा चाहिँ यहीँ भन्दैछु। एउटा टाइम फ्रेममा चोक बनाएर छ भने त्यसमा कन्फ्युज नहुने, किनभने त्यो चाहिँ अर्को टाइम फ्रेमको लागि के हुनसक्छ, इन्भेस्टमेन्ट अथवा लिक्विडिटी ग्र्याब गर्न गएको जोन हुनसक्छ, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो। र अर्को कुरा भनेको प्रायः जस्तो लोवर टाइम फ्रेममा चाहिँ इन्ड्युसमेन्ट बिना बाई नै नबस्नु, लोवर टाइम फ्रेममा बस्नु लिनै पर्छ मार्केटमाथि। अहिले हजुरले इन्ड्युसमेन्ट लिएर मात्र गएको हजुर, यसले 15 मिनट्स यतापट्टिको लिएर गयो, यसको मुभबाटै म हजुर तलबाट पुच्छरबाट देख, पुच्छर यहाँ छ, यहीँबाट हजुरले यो अस्ति यसले इन्ड्युसमेन्ट लिइसकेको छ। इक्जाम्पल यसले यसको लिक्विडिटी लियो, यसको लिक्विडिटी लिएको छ, लिक्विडिटी फेरि एक लट हेर्नु, माथि एक लट राइज भयो, त्यसपछि फेरि यसको,
यो सर।
हजुर।
त्यसपछि फेरि यो एक लट यसलाई पार गएपछि फेरि यहाँबाट माथि गयो, माथि गएर तल झर्ने बेला यो मल्टिपल यो जिगज्याग जिगज्याग हुँदै गएको थियो
हजुर।
यो एकदम। फेरि यहाँ ओभरअल सबै यो तिनटै लिक्विडिटी ब्रेक गर्यो। फेरि उसले चाहिँ फेरि हेर्नुहोस् लिक्विडिटी लिएको छ, फेरि लिक्विडिटी फेरि माथि, अहिले चाहिँ लिक्विड, अब लिक्विडिटी, अब लिक्विडिटी अहिले आउँछ भनेपछि हामीले इन्ड्युसमेन्ट ल्याएको छैन, त्यही भएर म बाई गर्दिनँ त्यो कन्सेप्ट अनुसार इन्टायरली होइन, सबै कुरा नबुझेर होइन, त्यो मात्र हजुरहरूले कन्टेन्ट मात्र यहाँ त इन्ड्युसमेन्ट बाई नै नगर भनेको कुरा आउँछ, तर डेली टाइम फ्रेममा कतै पनि इन्ड्युसमेन्ट ल्याए देखिँदैन। कसरी बजार माथि एउटा टाइम फ्रेममा मिलेपछि अरू टाइम फ्रेम आउनै पर्छ, ग्र्याब गर्नै पर्छ, बुझ्नुभयो नि?
हजुर।
एउटा टाइम फ्रेममा मिलेपछि अर्को टाइम फ्रेममा मिल्नै पर्छ भन्ने एउटा टाइम फ्रेम
बुझ्यो सर। फोकस गर्दा हामीले डेली टाइम फ्रेम त्यसपछि 15 मिनट र 5 मिनटमा चाहिँ मिल्यो भने लगभग लगभग हामी आफ्नो इन्ट्री क्राइटेरिया पुरा गर्न सक्छौँ होइन सर?
आफ्नो बाई पोजिसन अथवा सेल पोजिसनमा अगाडि
Okay sir.
5 मिनटमा त्यो लिक्विडिटी लिइसकेपछि जरुरी छैन त्यहीँ कुर्नुपर्छ भनेर। जस्तै लिक्विडिटी इन्टरनल अघि लिक्विडिटी लिन्छ, लिक्विडिटी लिइसकेपछि डेलीमा लिक्विडिटी लिएन भनेर नकुर्ने कि आवरली टाइम फ्रेममा लिइसक्यो, आवरली टाइम फ्रेममा लिएको छ भने लिएको करेन्ट ए आज त अल टाइम हाईमै ब्रेक भएछ, अगाडिको हाईलाई त तोड्दैछ त,
हजुर सर।
हाइड्रोले सर?
अगाडिको हाईलाई त ठिक छ, सबैभन्दा हाइएस्ट पोइन्टमा
लिक्विडिटी पनि लिएन सर, स्विप पनि गरेन सर, सिधै गएछ माथि। राम्रो भयो सर।
अन्तिममा गएर माथि यसलाई पनि हामीले गरे यदि विकलीमा गएर पनि त टाइम बाँकी छ होइन, यसले पनि यहाँनिर लिक्विडिटी लिएर त्यहाँदेखि त्यस प्रायः जस्तो। अनि मैले भने नि अलिकति स्मार्ट किन पनि स्मार्ट, जस्तै अघि मैले भनेको थिएँ अगाडिको हाईसम्म यो हेर्नु त अगाडिको हाई पछिल्लो पटकको लागि चाहिँ अगाडिको सप्लाई पछिल्लो त्यो लेभलसम्म
हजुर।
टेस्ट त्यो मिस्टर मार्केट एकदम धेरै अगाडि हुन्छ।
यसको यस्तो यस विषयमा चाहिँ हामीले धेरै सोच्नु पर्ने सर। यो लिक्विडिटी लिन आउँछ भन्यो, आउँदै आउँदैन। यो बुल मार्केटमा चाहिँ लिक्विडिटी लिन आउँदैन जस्तो लाग्यो होइन सर?
त्यही हो
लास्टमा अब यो बियर सुरु भएपछि लिक्विडिटी ग्र्याब गर्दै गर्दै तल झर्छ होला होइन सर पछि?
हो यो अहिले नगरेको, अहिले नलिएको लिक्विडिटी पछि लिन्छ,
अहिले अब बुलमा त गइरहन्छ माथि। पछि बियरमा जाँदाखेरि जसरी लिन त लिन्छ नै।
बाई चान्स भइहाल्यो।
हजुर हजुर, त्यही नै रहेछ। ओपन लिक्विडिटी त अब यो छ नि यसको यहाँ अब तलको लिक्विडिटीहरू।
ठिक छ, सबै ओपन।
हजुर, अहिले मैले यो हजुरले त्यो ओपन र क्लोज लिक्विडिटी भन्ने बित्तिकै मैले त्यो धेरै हेरेँ, अनि त्यसपछि अहिले बुझ्यो सर।
हो, आफै सिकेको कुरा चाहिँ सुनेको कुरा प्र्याक्टिकल गरेर हेरेपछि मात्र बुझिन्छ।
हजुर सर, हजुर। हजुर, अनि त्यसैलाई अध्ययन गर्दाखेरि नेप्सेमा फेरि ओपन लिक्विडिटी छ अहिले, कसरी गयो म त्यो सोध्न लागिरहेको थिएँ कि मैले हजुरलाई। ठ्याक्कै त्यही।
अब यहाँ सुन्नु, हाइड्रो पावरले चाहिँ अगाडिको बुललाई पार गर्न खोजेको, 3200को इन्डेक्सलाई पार गर्न खोजेको, बुझ्नुभयो? 3200 हुँदाखेरि हाइड्रो पावर जहाँ थियो ट्याक्कै त्यसलाई पार गर्दैछ भने चाहिँ हाइड्रो पावरको टार्गेट अलिक ठुलो हुन्छ क्या हो, ट्याक्कै त्यसलाई चाहिँ पार गर्न खोजेको छ। अब भोलिको दिनमा पार गर्ने त निश्चित भयो होइन, अब भोलि यसलाई स्विप गरेर तल क्लोज गर्ला कुरा र तर जे होस् पार त गर्ने भयो नि त इन्ट्राडेमा।
यसो गर्दा थाहा भइहाल्यो नि सर। अब मन्थली क्यान्डलमा गएर मन्थली उसको 161% त लगभग बुलमा गइहाल्छ नि सर, त्यसरी पनि हेर्न सकिन्छ। 161% फिबोनाची अनुसार मन्थलीमा।
अब ओके, कसैलाई केही जिज्ञासा छ भनेर।